So guys, finally summer start भइसक्यो। सो आजै होला लास्ट डे ब्लगको मेरो होइन, सी साइडको। किन भन्दा अलमोस्ट समरभरि बिजी हुन्छु, लाइक 12-13 घन्टा काम चल्छ भनौँ न। त्यसपछि टाइम पाउँदैन बाहिर निस्किन। अब राति निस्किएपछि अब अँध्यारो हुन्छ,
तपाईँको फर्स्ट ड्युटी हुन्छ, सेकेन्ड ड्युटी हुन्छ?
बुझेन। अब म मेरो सेकेन्ड ड्युटी हुन्छ।
बिहान ड्युटी कि बेलुका? सेकेन्ड हो भने बिहान हिँड्न पाउँछ नि त।
त्यो बिहान कहाँ 11 बजेबाट फेरि
होइन, ओके छ त। बिहान निन्द्रा चाहिँ मजाले पुग्छ नि,
निन्द्रा त कहाँ 12-1 बज्छ राति काम गरेर सकिँदा।
निन्द्रा चाहिँ मजाले पुग्छ बिहानको, त्यहाँदेखि मजाले घुम्नुपर्छ। समर भनेको इन्जोय हो होइन।
त्यो त हो, अब ठ्याक्क गर्मी हुने के।
हजुर। सो अहिले चाहिँ हामी जाँदैछौँ कि हाम्रो आफ्नै अब मालिकको, हामीले काम गर्ने मालिकको बिच एरिया होइन। सो यहाँ चाहिँ सबै अब फुटसलदेखि लिएर भलिबलदेखि लिएर सबै अब रेडी हुँदैछ यहाँ चाहिँ होइन।
सो यस्तो छ गाइस, निस्किने बाटो बाहिर
अब यो चाहिँ अब गेस्टहरूको लागि हो खास, अब हामीलाई पनि खेल्न दिन्छ होइन। हामीले पनि भलिबल यहाँ खेल्न पाउँछ, रोमेनियासँग पनि अब भिड्न पाउँछ यहाँ।
यस्तो गाइस, छुट्टी छ भनेपछि यहाँ आएर गेस्टहरूसँग खेल्न पाइयो। अब प्रब्लम त्यस्तो हुँदैन, रोकटोक त्यस्तो छैन। तर रेस्टुरेन्टमा गएर चाहिँ नि अब खान पाइनँ, अब त्यही हो नर्मल होइन।
खाना किन नपाउनु आफ्टर बुफे?
त्यो भनेको स्टाफ ब्रेक टाइममा खान पाइयो। तर यस्तो गर्मी भयो कि यार, प्यान्ट कट्टुमा आउनु पर्ने रहेछ, प्यान्ट लगाएर आयो क्या।
अब चाहिँ कट्टुमै हिँड्नुपर्छ यार। फेरि अहिले अब 3 बजे हामी आउँदैछौँ कि यहाँ अब स्विमिङ गर्नलाई साथीहरूसँग। सो अब यो चाहिँ अब हाम्रो बिच एरिया हो, हाम्रो भन्नाले हामी काम गर्ने हाम्रै कम्पनीको। यहाँ चाहिँ अब नेट मात्रै लगाउनु बाँकी रहेछ, त्यही पनि अब त्यहाँ खोइ त नेट लगाउने छैन तर एभ्री डे
अब नेट लगाउनु बाँकी रहेछ। यो भलिबल कोर्ट भइहाल्यो। सो त्यही हो गाइस, होटल होइन, यो होटल र यो होटल हो। अनि बिचमा त्यहाँ स्विमिङ पुल छ, त्यो यो सबै रेस्टुरेन्ट हो, धेरै ठुलो। लाइक क्यापेसिटी कतिजना छ गरेर 1200 कि 1300।
1200 1300
सो 1200 1300सम्म क्लाइन्टको लागि छ होइन, बस्नको लागि।
कति हाइट रहेछ यो, कति हाइट रहेछ देखाउनु।
यो चाहिँ नि होला सायद,
6 फिट होला, 6 फिट होला है। अनि यसमा त कहाँ लगाउने त, खै छैन त अनि यार।
त्यो बनाउँछ, ड्रिल सिल गरेर गर्छ होला।
आम्मा, बालुवा फेरि उफ्रिन नसक्ने के
सो यो चाहिँ नि भलिबलको लागि बनाएको गाइस। है साथी, अब बेकारमा ढाडसाड भएको थियो होइन समरको टाइममा।
होइन। भलिबल त मेरो फेभरेट हो गाइज। यहाँ हेर्नु, अब भलिबलको नेट लगायो भने टाइम पायो भने चाहिँ बब्बाल भलिबल।
सो यहाँ एउटा नेट लगाएको छैन गाइस, अनि त्यसपछि उता पनि एउटा भलिबलको नेट लगाएको छ, त्यो बिचमा चाहिँ नि फुटबलको हो, म देखाउँछु होइन।
नेट छ भने अझै लगाइहाल्नु भन्नुपर्छ है।
त्यही त। सो नेट छ भनेपछि अझै लगाउन भन्नु पर्यो, अब आजै लास्ट हो खेल्नको लागि।
फुटसल पनि बवाल बनाएको छ नि त।
ए यता पुरा कट्टु र माथिको लाएर पौडी खेलिरहेछ।
झट्टै यहाँ चाहिँ अब स्विमिङ गरेर आएर बस्ने हो। अब सिट होइन, आफ्नो आफ्नो रुम नम्बर हुन्छ, त्यही अनुसार बस्ने हो। फेरि जताततै बस्न पाउँदैन।
यो चाहिँ नि बार हो गाइस, यो बिच बार।
बिचमा कहिलेबाट खुला हो फेरि?
अब खुल्ला त खुल्लै भइसक्यो होला, ए अब थाहा भएन।
यहाँ दान छ कि छैन रहेछ?
सो किन चलाएको?
यो युज गरेको हो र?
त्यही युज गरेको कि।
यो अब पहिला त केटाहरूले बेसरी खुवाउने भन्दै थियो त नि।
यस्तो छ गाइस, बबाल
Bună ziua, frate.
यस्तो छ, यही हो बार
Ai apă cald? Merge apă cald?
काल।
त्यसले पैसा तिरेर खाने भन्दै थियो।
सो यस्तो छ guys.
Apă?
Speak Romania?
Yes frate, speak Romania
Da, nu. Apă nu-i problemă, apă nu-i problemă.
Da. So यस्तो छ गाइस, बबाल छ।
No, it's okay.
So यही हो बार।
Okay, mulțumesc.
के त्यो त नाङ्गै छ त, त्यो त केटी यार, बुबु देखाएको छ त मासालीले।
जाउँ जाउँ जाउँ। बुबु हेर्नु पऱ्यो नि त अनि। हेर्नु हुँदैन गाई, बुबु चाहिँ हेर्नु हुँदैन, बुबु एकदम पनौती लाग्छ, पनौती लाग्छ।
अब यो चाहिँ नि काट्नु पर्यो, साँच्चैको देखाइरहेछ। अब म यसो क्यामेरा लडेर जानु सक्दिनँ। सो यस्तो छ गाइस, केटाहरूले काम गरिरहेछ। अब यहाँ सबै बच्चाहरू
यस्तो गर्मीमा पनि मैले हट वाटर पिइरहेको छु, हेर्नुहोस् गाइस।
काम नलाग्ने मान्छे हो गाइस। साथी दारू नपिउने, अब जुस नपिउने, चिसो आइटमै नछुने, अब कस्तो खाले हो।
एकदम हट मात्रै पिउनु, फेरि हट मात्रै।
मन चाहिँ धेरै हट भएर होला कि।
हट भेट्यो भने त छोडिँदैन होइन। सो
सो यही हो गाइस बार होइन। यहाँ पनि एउटा बार हुन्छ होला सायद, यहाँ पनि एउटा बार हुन्छ होला होइन।
बिफोर 2 इयर्स भन्दा यो चाहिँ अहिले चाहिँ एकदम बबाल बनाएको छ है।
अहिले चाहिँ नि बबाल बना जे होस्, 4 स्टारबाट अब छिटै 5 स्टारसम्म जान सक्छ जस्तो लागिसक्यो।
कस्तो लाग्यो तपाईँलाई? 5 star level.
यो चाहिँ नि फुटबल कोर्ट हो गाइस। सो यस्तो ठुलो छ।
ठुलै रहेछ नि, बाहिरबाट सानो थिएन, यहाँ त ठुलै रहेछ नि।
सो यसो हेर्दा चाहिँ नि सानो देखिन्छ तर धेरै धेरै ठुलो छ। अब फुटबल छन त छ होइन,
Football I don't like football यार, एक दिन फुटबल खेल्यो भने त ज्वरो आउँछ, भलिबल चाहिँ फेभरेट हो।
दह्रो ज्वरो आउँछ। अब म पनि सक्दैन, अब यो खेल्न पनि सक्दैन होइन। खेल्यो भने फेरि पछि ऊ हुन्छ के अरे, पछि चाहिँ नि खुट्टा दुखेर काम गर्न सकिँदैन। सो गाइस अर्को एउटा भलिबल कोर्ट यहाँ बन्दैछ, हाम्रो केटाहरूले बनाइरहेछ।
ए अनि त्यो दान कहाँ
सो यस्तो बबाल छ गाइस ठाउँ, तर अलि चाहिँ नि भएन यहाँ।
के भएन?
Ce faci, frate? Good? YouTube, frate? Yes. Trebuie multă.
Yes.
Hey. Bravo, frate, bravo.
Oaia, sunteți la pauză, nu?
Da, frate, nu pauză, liber.
Cât abonați ai pe YouTube?
unde Dan?
YouTube को नाम के हो? Jitu Lama Blogs.
Nu pus acolo net pentru volleyball, nu pus la net.
Jitu Lama Blogs, frate.
Nu, momentan încă nu. Trebuie să punem și aici, la
No?
Ia,
fel.
No, acolo.
GoPro?
Da, GoPro.
Câți abonați ai?
Huh?
Câți abonați ai?
Follow.
1550.
Ia caută, bă, ia caută.
Îți dau subscribe.
यस्तो छ guys.
My vlog, my journey.
No, frate, no live acum.
Ah, vlog.
Clip mai târziu pune.
1.4, okay, my blog, my.
Abonează, abonează.
Oh, views nu bun, frate.
Am mai filmat de aici, de România?
Eu nu pune videos mult.
A, nu postez, nu?
Nu post mult, frate. Ok.
Unde la munca aici? Beach go. You come before? Last year you come?
Yes, yes.
So यस्तो छ गाइस, बबाल।
Very new, no? Not bad.
यहाँ अलि रमाइलो भइरहेछ, तर अलि ब्लग बनाउन मन लागेन उतातिर गएर होइन, उता पौडी खेलेकोतिर। अब धेरै जसो केटीहरूले चाहिँ नि त्यो माथिको अप्पर पार्ट लगाएको छैन, त्यही भएर अलि मलाई पनि नराम्रो फिल लाग्छ, त्यही भएर गाइस।
Ești în România, nu?
România, 6 ani. 4 ani. 4 year, 3 ani. Before year, last year, this year.
Yes, yes. Anul trecut ai fost șef la bucătărie? Ai fost, nu?
My life is bucătar.
Da.
Before I work Romania Reșița.
Ah, Reșița.
Rest.
Acolo și e bucătar.
Tu? Ai magazinul tău sau?
Like? Like munca asta.
Ah,
रोमेनियाको कुरा
Munca
dar e
गरेको।
place asta, munca place?
lucrează în Reșița.
Normal.
Soare, bro.
You have to work one project.
So गर्मी चाहिँ नि बबाल छ guys, almost I don't know कति हो, तर यस्तो गरम गर्मी छ। सो हिँड्नु सबै होइन बबाल, छाता उडिला होइन, ट्याक्क बसेर यहाँ पौडी खेल्ने आउने बस्ने होइन। सो गाइस मलाई अलि लाज लाग्छ, तर साथीलाई चाहिँ नि अब जानै मन लागिरहेछ यी।
त्यस्तो जान मन होइन, अब बिच घुम्न आएपछि त बिच घुम्नु पऱ्यो नि त गाइज होइन। अब बिचतिर अहिले पो त्यो अब स्टार्ट भइसक्यो समर, अब 1200 जना गेस्टको प्लेस यताबाट हिँड्नु न, अहिले आएर स्विमिङै गर्ने हो यहाँ।
सो यताबाट जाउँ, यताबाट जाउँ कि मलाई लाज लाग्यो यार, उताबाट जाउँ कि मलाई लाज लाग्यो यार। म त्यो
किन स्विमिङ नलाग, त्यहाँ हिँड्नु न, पानी कस्तो छ कि कतिको मैलो छ, नभए उता स्विमिङ गर्नुपर्छ दिनमा।
ए शान्त शान्त, ए शान्त, त्यो आउँछ कि
पानी त मैलो छ, नाङ्गो नाङ्गै छ। पानी त पुरै यो पानी त माथि आउँछ है भोलिपल्ट त हानेको।
आउँदैन। यस्तो छ गाइस, पानी कति चिसो रहन्छ, चिसो रहन्छ, छैन चिसो, ठिक्क छ, गएर हेर्नुहोस्।
चिसो छ, चिसो चिसो छैन है, त्यो पनि अब समर स्टार्ट भयो, पानी तातो भइदिन्छ।
अँ चिसो छैन, आयो पौडी खेल्न मिल्यो। अँ
चेक गर है नुन, बिमारी होला यार।
अँ ल्याप्प गऱ्यो भने, ल्याप्प गऱ्यो भने त्यहाँ त्यसरी पिउने होइन नि त,
त्यति कडा छैन यार, स्टेडियम आएको त उता इफरी जस्तो त्यति कडा छैन गाइज होइन।
कडा छैन। हो
अब कोही कोहीको समुद्रको त यस्तो हुन्छ कि होइन, अब यति हाल्दै अब तरकारीमा नुनै हाल्नु नपर्ने खालको, यो चाहिँ त्यति नुनिलो छैन है।
अँ
अब बिना नुनको पनि समुद्र हुन्छ भन्दा त हो, बिना नुनिलो पानीको नि
छ त्यस्तो पनि।
अनि त्यति छैन खास, त्यति खास छैन।
कहाँ थुकेको फेरि?
अब स्विमिङ गर्ने आज यस्तै गर्ने, यहाँ त पुरा नेटै नेट छ होइन, अलिकति पानी चाहिँ फोहोर फोहोर टाइपको रहेछ, तर भोलि पर्सि टाइमिङ चाहिँ हुँदैन तपाईँहरू मेरो चाहिँ।
त्यही त,
आयो भने आजै दिउँसो आएर त्यहाँ केटाहरूसँग भलिबल खेलेर हामी पनि अब यहाँ स्विमिङ गर्नेछौँ। स्विमिङ रेड सिग्नलसम्म पुग्न सक्छ
त्यहाँ गयो भने सिद्धिन्छ बेकारमा समर कटाउनु पऱ्यो राम्रोसँग।
होइन, यहाँ सेफ्टी छ, त्यस्तो केही छैन।
सेफ्टी।
त्यही पनि तपाईँहरू पनि अब समुद्रमा स्विमिङ गर्नुहुन्छ भने अलिकति सेफ्टी भएर स्विमिङ गर्नु होला, धेरै लङसँग नजानु होला, त्यही भन्न चाहन्छु गाइस।
ल जाउँ, त्यहाँ थुक्ने होइन मार्ला।
Welcome guys, नयाँ नयाँ क्यामेराम्यानहरू आउनु भएको के हो?
क्यामराम्यान होइन, ए है है। ल साँच्नुहोस् अब हजुरको। त्यहाँ थुक्ने होइन के, त्यहाँ नौ नौ पौडी खेल्छ।
खोलाको पानी थोरै हो यार मान्छेले पिउने।
यहाँ चाहिँ दामी रहेछ, अलि यतातिर पानी राम्रो रहेछ होइन।
भनेपछि तपाईँ समरको लागि रेडी होइन?
समरको लागि रेडी होइन, समरमा काम गर्नको लागि रेडी।
कोरियाको स्यालेरी कमाइराखेको होला नि, कोरियाको स्यालेरी।
कस्तो कोरियाको स्यालेरी भन्नु?
समरमा त यहाँ त काम पनि त्यस्तै हुन्छ, स्यालेरी पनि कोरियाको जस्तो हुन्छ नि गाईको, 2 लाखभन्दा कम हुँदैन नि फेरि। के हो कस्तो लाग्यो भन्नुहुन्छ, केही भन्नु न यार। रोमानियाको कमाइको बारेमा केही भन्नु।
त्यही हो अब, त्यही अब 4-5 3-4 महिनासम्म अब 2.5 3 2,50,000 भनौँ न।
कोरिया जानु पऱ्यो नि त्यसो भए।
अब बोनस चाहिँ नि त्यस्तै छ। कति हो 1500को कति हुन्छ अरे?
पाँच यहाँ 15 15 त्यहाँ 45 हौ, 45,000 बोनस।
महिनाको बोनस कति हुन्छ? 3 महिनामा 4,500 होइन? नेपाली कति हुन्छ अरे?
1.5 लाखै भनौँ न।
त्यही त अब 1.5 लाख जति। अब यो चाहिँ नि फ्याक्ट कुरा हो। अब हजुरको पनि भनिदिनुहोस् त्यस्तो।
मेरो गाइस सेयर गर्नु मिल्दैन यार मेरो।
अब अनि त्यसपछि मेरो पनि सेयर गर्नु मिल्दैन नि त अब। ल भन हल्का फुल्का त्यही हावा कुरा गर्ने नै फेरि।
सेम म्यानेजरकै सेम स्यालेरी र बोनस भने चाहिँ हाम्रो कम्पनीसित कुरा हो, आफ्नो पोजिसन हेरेर हुन्छ क्या होइन, पोजिसन हेरेर हुन्छ।
अब त्यही त हल्का फुल्का यसो भनिदिए भए त अब सबैले थाहा पाओस् होइन कस्तो हुने रहेछ भनेर।
त्यही पनि अब सेयर गर्न अलाउड छैन मेरो चाहिँ, त्यही हो। अब कोरियन स्यालेरी बुझ्नु न, कोरियन स्यालेरी रोमानियामा पाउँछ सिजनमा, अफ सिजनमा फेरि 7 महिना डाउन हो गाइस। त्यही पनि पोजिसन हेरेर हुन्छ, हेल्पर, कुक, अब म्यानेजर। के डोल्फिन आएछ क्या हो?
होइन हेर त्यस्तो होइन।
म त के डोल्फिनै आएछ क्या
सो हाम्रो सेफ हो अलि किचनकै अलि ठुलो, तर अन्दाजमा मेरो अन्दाजमा चाहिँ नि 3 लाख चाहिँ नि तलब होला नेपाली, अनि बोनस छुट्टै अनि ओभर टाइम छुट्टै होला गाइस।
बुझ्नु न कोरियन स्यालेरी।
सो
अब त हामी पुरानो पनि भइसक्यो नि त अलरेडी होइन, पुरानो मान्छेको स्यालेरी हुन्छ त्यस्तो होइन।
यस्तो तर नयाँ मान्छे आएर पनि राम्रो गऱ्यो भने अब समरसम्म त्यति नै हुन्छ।
त्यही हो,
त्यसपछि अफ सिजन भएपछि अलिक गाह्रो हुन्छ। अब त्यो चाहिँ नि भनिदिनुहोस् अब अफ सिजनमा कस्तो हो।
अफ सिजनमा त्यही हो। नयाँको भनेपछि तपाईँको नयाँको 70-80 भनौँ न होइन, अफ सिजनमा न्यू है, न्यू कमर्सलाई है।
अनि यस्तो काम गऱ्यो भने अब त्यो गाइस काम गऱ्यो भने राम्रोसँग बस्यो भने होइन राख्छ। फेरि काम लाथाङ लुथुङ गर्ने होइन, अनि त्यसपछि त्यो कामचोरहरूलाई फेरि अब त्यस्तो भन्न त भन्दैन।
कामचोरहरू होइन अलिकति कम्पनीले सेफ्टी दिँदैन है अलिकति। अब कम्पनी अब बन्द हुन्छ आफ्टर समर भनेपछि विन्टरमा कम्पनीलाई मान्छे चाहिँदैन, अलिकति अब किक आउट गर्ला भन्ने डर हुन्छ। त्यसैले नयाँ नयाँ काम चाहिँ एकदम कडा दिनुपर्छ, आफ्नो सकेसम्म आफ्नो बेस्ट गाइज है त।
सो कतिजना छ नेपालीहरू अहिले हाम्रो होटलमा?
नेपाली अहिले म्याक्सिमम् हाम्रो होटलमा कति 80 होला
कहाँ अस्ति हुनु सबै मिलाएर क्या?
किचनमा, किचन त्यही सबै किचनमा मेरो 30 जना छ।
ए 30 जना भनेपछि वेटरमा चाहिँ नि धेरै छैन यहाँ अहिलेलाई।
नेपाली 10 15 15
12 वेटर गरेर
15 20
10-15 होला अहिले।
टोटल 80 छ यार। हाउस किपिङमा पनि छ
अनि हाउस किपिङमा चाहिँ नि धेरै छ, हाउस किपिङमा 30-40 जना होला।
30 जना 40 जना।
अनि होइन यहाँको होटलको मात्र है, फेरि उताको गऱ्यो भने टोटल होला अब 300 जना जति होला के, त्यति छ गाइस नेपाली।
दुईवटा होटलको हुन त अब त्यही त पुरानो त्यही त छ त्यति।
अनि यस्तो हुन्छ गाइस, समर सकिँदा बित्तिकै,
5 स्टार होटल देखाइदिन्छु यसको।
सो समर सकिँदा बित्तिकै अब जति राम्रो काम गरेको छ तिनीहरूलाई राख्छ। अब त्यस्तो मन नपराएकोलाई होइन अल्छीहरूलाई त्यही हो काम खोजेर जा भन्छ,
रोमानियाको हालत यस्तो छ होइन,
यस्तो छ। तर यो यहाँ मात्र होइन सबैतिर हो गाइस, यति कुरा बुझ्नुहोस्। अनि यो चाहिँ नि 5 स्टार होटल भनौँ न, यत्रो ठुलो होटल छ
एरियाको टप है यो।
यो एरियाको राम्रो भन्ने नि अब जे भने नि होइन। यहाँ चाहिँ नि त्यो दुबईतिर चल्ने होला ऊ गाडी चल्छ,
फोटोमा आउँछ होला है यो।
फरारी जस्तो के पानीमा दुबईतिर छ नि, त्यो कार अहिले आएको छैन।
यहाँ त्यो कार आएको छैन, त्यो कार अहिले।
तर यो पनि गाइस समरमा बन्द हुन्छ सबै है गाइस, यत्रो ठुलो छ, यति कुरा याद राख्नुहोस्।
यत्रो होटल बन्द हुन्छ। सो यहाँ पनि अब लास्ट इयर चाहिँ नेपालीहरू थियो होइन, अब फिलिपिनोहरू। अब यो साल चाहिँ कुन कन्ट्रीको मान्छे छरे आएको साँच्चै काम गर्न?
अहिले चाहिँ नि इन्डोनेसियन छ,
प्रायः इन्डोनेसियन छ। अब हुन त अब यो होटलको ब्रान्च धेरै ठाउँमा छ होइन।
तर यो होटलमा यस्तो छ फेरि तलब चाहिँ नि धेरै कम रहेछ होइन। मैले कुरा गरेको एउटा इन्डोनेसियन केटासँग, एउटा होइन दुईजनासँग कुरा गरेको, 2500 मात्र तलब, खाना एक टाइम, बस्नको लागि रुम दिएको छ, त्यति हो गाइस।
हो कस्तो सपनाबाट आयो क्या हो त?
तर हाम्रो सुविधा भनिदिनुहोस् त कस्तो छ भनेर।
हाम्रो सुविधा भनेको रुम भनेको एकदम बवाल, खाना भनेको एकदम बवाल। अब बुफे, गेस्टको बुफे खाना पाउँछ होइन, अब एसियन खाना पाउँछ, राइस कारी दाल। तर अब बिजीको बेला त्यति राम्रो बनाउन पाउँदैन किचनवालाले पनि, सिधा कुरा हो। अब कोही कोही मान्छेहरूलाई खाना मन नपराउन सक्छ, श्रीलङ्कन, एसियन, इन्डियन होइन, तर बिजीको बेला सबैले बुझ्नुपर्छ क्या, कुरा बुझ्नुभयो नि।
सो गाइस मलाई चाहिँ नि सिधै भनिदिन्छु,
खाना मिठो भएन
खाना चाहिँ नि मिठो हुँदैन, सेफको अगाडि नै भनिरहेको छु।
ओके, तर खाना म पकाउँदिनँ गाइस है, स्टाफ खाना पकाउने अरू हुन्छ। मेरो काम भनेको त्यही हो, स्टाफ ह्यान्डलिङ गर्ने हो। Main focus in the menu, मेनुमा के छ ल, ब्रेकफास्ट लन्च डिनरमा सब केटाहरू काम डिभाइड गरिदिने हो, कामलाई अगाडि बढाउने हो गाइस। त्यस्तो होइन, आफूले पनि काम गर्नुपर्छ।
तर यस्तो हो गाइस, खाना चाहिँ नि नेपाली नभए इन्डियनले बनाउने हो। सो त्यही हो गाइस, खाना चाहिँ नि ठिकै हुन्छ, कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ होइन। बेला बेलामा अब भोकाको बेलामा मिठो भएन भने हल्का फुल्का कम्प्लेन गरिन्छ, त्यही हो।
सो गाइस अहिले चाहिँ फ्रीमा हो होइन, अहिले चाहिँ फ्रीमा बस्न पाउँछ। अब भोलि पर्सि त अब बस्न पाइँदैन, गेस्ट फुल भएपछि अहिले नै हो। कस्तो शीतल, मलाई त कस्तो निन्द्रा पो लाग्यो यार,
सो यस्तो छ गाइस, हल्का फुल्का बसियो होइन यहाँ।
तर गर्मी बढेछ लास्टै।
अति गर्मी बढ्यो, अहिलेतिर आएर स्विमिङ गर्न सकिन्छ होला। सो ब्युटिफुल भ्यू छ हामी।
सो मेरो पनि vlog Jitu Lama vlog YouTube channel subscribe गरिदिनु होला गाइस यार, सबैजना गएर।
अनि टिकटक आइडी पनि भनिदिनुहोस्।
टिकटक आइडी पनि जितु लामा नै छ होइन।
सो हल्का फुल्का फेमस हो गाइस टिकटकमा, युट्युबमा भन्दा होइन, टिकटकमा फेमस हो। सो सब्सक्राइब गरिदिनुहोस्। हजुरलाई कुनै इन्फर्मेसन चाहियो भनेपछि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यही हो गाइस, यस्तै छ वेदर अहिले चाहिँ नि। भ्लग होला सायद कति 30 जति होला सायद।
कति छ होला टेम्परेचर अहिले? 30
सो अहिले चाहिँ नि खाली छ।
छ या तर
अब आउने हप्ताबाट
अब भोलिबाट भनौँ, भोलि बेलुकाबाटै
भोलिबाट यस्तो बिजी हुन्छ। अब हामी त अब यसरी निस्किन पाउँदैन, यहाँ बस्न पनि यसरी मिल्दैन किन भन्दा पुरा प्याक हुन्छ।
एरिया फुल हुन्छ होइन।
यस्तो छ गाइस।
सो यस्तै हो गाइस, काम गर्ने, स्यालेरी लिने, चिल हुने होइन। काम गर्नु मात्रै ठुलो कुरो होइन, स्यालेरी पाउनु मात्रै ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो भनेको पैसा सेभिङ गर्न जान्नु पऱ्यो गाइस। जो मान्छे पैसा सेभिङ गर्न जान्दैन नि त्यो मान्छेले लास्टै दुःख पाउँछ पछि। त्यसैले पैसा सेभिङ गर्नु गाइस, जति स्यालेरी पायो रोमानियामा सिधै नेपाल पठाउनु, पैसा चाहिँ धेरै खर्च नगर्नु, दारू होइन, जुवा तास, प्रायः जसो नेपाल जतिजना छ दारूमा पैसा उडाउँछ होइन, तर त्यस्तो दारूमा फोकस नगर्नु क्या, हो कि होइन भन्नु न, तपाईँलाई कस्तो लाग्छ क्या?
सही हो सही हो।
जतिजना अब नेपालीमा नेपाली साथीहरू छ नि धेरै दारू क्या, दारू बियर होइन।
तर त्यस्तो दारू सारू खायो भने हल्का लिमिटमा खानुपर्छ होइन।
तर यो दारू भन्ने चिज यस्तो नसा हो होइन, लिमिट हुँदैन क्या सर। एकचोटि खायो भने तपाईँले त्यो मान्छे मात्नै पऱ्यो क्या, त्यस्तो हो क्या,
त्यही हो। ए त्यही त हो। कसैले फेरि अब रक्सी खाने, अब रक्सी खाएर अब सुत्ने, दुई तिन बोतल बियर खाएर सुत्ने हुन्छ। कोही फेरि पुग्दै नपुग्ने के रक्सी खायो नि, अब कि टल्ली भएर ढल्न पऱ्यो बाटैमा।
ड्युटी नजाने। तर मलाई त मतलब छैन, सायद म रक्सी खाँदिनँ, मलाई मतलब छैन।
त्यही त।
म्यानेजर चाहिँ पुरा टाइट हुने, बार म्यानेजर हो, रक्सी भनेपछि पानी बराबर मान्छे।
अब म त अब यस्तो हो गाइस, मलाई चाहियो भने अब काम सकेर ट्याक्क एक दुई सर्ट नभए एउटा बियर नभए वाइन खान पाइयो होइन, टेन्सन छैन।
अब हामी चाहिँ यस्तो काममा बारमा हो, बार म्यानेजर, म चाहिँ किचन सेफ। तर यस्तो हो, हाम्रो टाइम टेबल हुँदैन, सँगै हिँड्ने हो कि होइन। तपाईँको कुन सिफ्ट हुन्छ, मेरो कुन सिफ्ट हुन्छ होइन, टाइम टेबल हुँदैन क्या।
त्यही हो, आज कहाँबाट दुईजनाको छुट्टी मिलेको रहेछ त्यो।
छुट्टीमा ड्युटी गरेर आएको आइछ, 11 बजीसम्म ड्युटी गरेर आएको।
त्यही त, हल्का फुल्का जानुपर्छ, हेर्नुपर्छ, चेक गर्नुपर्छ सामान यताउति, त्यस्तै छ।
अब यहाँबाट सर्लक्क जाने, फेरि होटल जाने। अब 3 बजेपछि केटाहरूसँग स्विमिङ गर्न आउँदैछौँ हामी फेरि, त्यो भ्लग पनि हेर्नु होला नि।
ल अहिले बेलुकातिर स्विमिङ आउँछौँ, तर हामी चाहिँ नि यो यहाँबाट जानु लाग्छौँ गाइस भित्र। सो यहाँको भ्यू पनि देखाउँछौँ।
भ्यू बबाल छ नि। यतातिरको भ्लग बनाउनु भयो कि नै अस्तितिर बनाउनु छ।
बनाएको छु होला जस्तो लाग्छ।
यहाँको मालिकको त हेलिकप्टरै छ भन्छ है।
यहाँको उसको हेलिकप्टर छ, मैले त्यही यहाँ ल्यान्डिङ गर्छ।
भनेपछि त्यही होइन।
हेलिप्याड छ, हेलिप्याड केही छैन, सिधै घुटुट्ट आउँछ अनि ल्यान्ड गर्छ।
तर गर्मी झप झप सुरु भएछ यार, जिन्स प्यान्टमा त हिँड्नु नसक्ने।
पोलिरहेको छ मलाई पनि
अनलाइन अर्डर गरेर हाफ प्यान्ट आउँछ होला, चट्ट हाफ प्यान्टमा हिँड्नुपर्छ।
हो।
मैले पेरिस लेखेको टी सर्ट पनि अर्डर गरेको छ।
त्यस्तो
सो तपाईँहरूले पनि अनलाइन सप टेमुबाट।
केबाट कुन उसबाट टेमुबाट?
अब कस्तो हुन्छ गाइस, भोलि पर्सि आएपछि देखाउँछु तपाईँहरूलाई।
टेमुबाट त्यस्तो क्वालिटी त राम्रो हुँदैन।
ठिकै रहेछ, मैले मेरो छोराको लागि मगाएको थियो, दामी लाग्यो मलाई चाहिँ, अनि मगाएको थिएँ मैले।
ए त्यहीँबाट ल्याइदिएको।
त्यहीँबाट छोराको लागि 2 सेट मगाएको।
यस्तो छ गाइस, कत्रो ठुलो छ, तर अफ सिजनमा चाहिँ नि बन्द हुँदा चाहिँ नि कस्तो नराम्रो हुने कि। तर यो 12 महिनासम्म राख्नुपर्ने कि यत्रो ठुलो होटल पनि।
रोमेनियाको अब होटेलहरू यस्तै हो क्या, तपाईँको सिजनमा चाहिँ पुरा गार्डन एरिया आउटसाइड पुरै चल्छ होइन, अफ सिजनमा तपाईँको भित्र मात्रै हो क्या रेस्टुरेन्ट।
तर पैसा चाहिँ नि दह्रो कमाउने कि 3 महिनामै एक साल कति।
ए कमाउनेले त कसम भनेको नि, अहिले हामीले कोरियन स्यालेरी कमाइरहेको छ गाइस, 3 महिना नै सकेसम्म हामीलाई 4 महिनासम्म देला। लास्ट इयर कस्तो 4 महिनाको पाएको थियो नि, तपाईँहरूले कति पायो थाहा छैन है। 4 महिनाको स्यालेरी बोनस गर्दा त कसम हान्नेले त हान्छ क्या, फेरि
त्यो त हो, गर्नु पर्यो।
जोगाउन जान्नु पऱ्यो राजा।
त्यो पनि हो।
भोलिबाट यहाँ पब्लिक हेर्नु नि तपाईँ।
त्यही त भोलिबाट होइन, मलाई चाहिँ त्यस्तो टाइम पाउँदैन, तर मैले मेरो बेस्ट दिन्छु भ्लग बनाएर हाल्नको लागि। सो त्यही हो गाइस, यस्तो मिठो ठाउँ छ, तर यो भनेको अलि शान्त शान्त ठाउँ पनि हो क्या।
यस
तर एफोरीमा जस्तो छैन क्या, उहाँ त कति धेरै हुन्छ क्या।
पब्लिक अलिक कम।
मलाई यहीँ ठिक लाग्छ यो।
हेरी हेरी यस्तो हुनु त अब आफू जता बस्यो त्यतै रमाउनु पर्छ क्या। तपाईँलाई कस्तो लाग्छ है? मलाई चाहिँ त्यो हो, अब ओहो त्यो ठाउँमा राम्रो छ हामी त्यहाँ जाने भन्नु भएन, अब आफू जता बस्यो त्यतै ह्याप्पी भयो, त्यही बेस्ट हो क्या।
तर यहाँ यस्तो छ गाइस, हजुरले यहाँ के के ल्याएर आउनु मिल्दैन यताउति, यहाँ ल्याएर त्यो यस्तो गर्नु पाइयो।
बगी नलाउनु पर्नु पाउने रहेछ, अनि केही बनाउनु नपाउनु रहेछ, कार पार्किङ नपाउनु रहेछ, ब्यागहरू पनि ल्याउनु नपाउनु रहेछ होइन।
यस्तो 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 यो सेफ्टीहरू फलो गर्नुपर्छ।
यो चाहिँ गाडी होइन
खुट्टा मुख धुने।
दामी छ यो पनि होइन। यो चाहिँ
त्यही त, पानी चाहिँ बाहिर ननिस्कियोस् भनेर। त्यहाँ बास्केटबल रहेछ। अब यो के को झन्डा हो थाहा भएन।
आमामा यार गर्मी
अब यहाँ रुल्स एन्ड रेगुलेसन के के छ सबै यहाँ हालेको छ होइन। अब त्यस्तो। अनि यो चाहिँ नि के फाउन्डर होला होइन कोही, अब यस्तो थाहा भएन होइन।
स्ट्याचु यहाँ झुलेर बस्नु पनि पाउने रहेछ गाइस है, फ्रीमै त होला नि होइन।
सबै फ्री हो।
ए हो बुढो चुल्दै मान्छे चुल्यो भने त भोलि फेरि ड्युटी गर्न सक्दैन नि गाइस।
चुटिला फेरि
आहा यार कस्तो आनन्द पो हुँदो रहेछ झुलामा त।
हो।
म त अहिले नै हो झुलेको यार, निन्द्रा पो लाग्यो त झुलेर त।
ल यहीँ सुत्यो भयो नि।
कसम गाइस यस्तो झुला चाहिँ तपाईँ बुढाबुढी होस् या जस्तो पनि होस् होइन, झुला झुल्ने गर्नु यार मजा आउने रहेछ है। तपाईँ पनि झुल्नु त एकचोटि my friend, एकचोटि फिल the झुला, झुलामा फिल गर्नु कस्तो हुँदो रहेछ साँच्ची नै हो, जोकिङ गरेको होइन मैले।
होइन म झुल्दैन, फड्कै गऱ्यो नि
कस्तो फिल भइरहेछ
मजा आयो, बबाल निन्द्रा आयो मलाई त, अब नसुत्ने।
अनि निन्द्रा आउनु रहेछ यार झुलामा।
तर यस्तो छ गाइस, यो चाहिँ नि तिनवटा फाउन्डर हो कि अब एउटै हो।
तिनवटा हो
1850 र 1889 मा के अरे यो मिहाई एनिसो के हो भन्ने
बेस्ट। गर्मी धेरै गर्मी रहेछ
चाहिँ नि मिहाई दाजुभाइ नै पर्छ होला जस्तो लाग्यो यिनीहरू।
होला।
के हो होइन लागि हो।
टोबाको ब्युटी आमामा जिन्स लगाएर हिँड्नु नसक्ने रहेछ त, कस्तै गर्मी रहेछ।
पोलिरहेको छ है, घुरघुर पोलिरहेको छ होइन।
ल आजदेखि
आजदेखि कटुमा।
कटुम हिँड्ने भाइ साँच्ची। ल आज भलिबल खेल्न आउनुपर्छ अहिले।
ल हुन्छ,
भलिबल म सर्ट हान्ने हो नि, सर्ट हेर्नु सर्ट
नेट नहाले नि एउटा धागो लगाएर।
धागो कहाँ पाउनु? भलिबल चाहिँ चल्छ
ए भोलिबलै छैन त,
होला नि, कम्पनीले मगाएको होला नि, माग्नुपर्छ।
थाहा भएन।
कसरी 3 बजे छुट्टी होस् है, कस्तो आनन्द हुन्थ्यो यार भलिबल खेल्ने यार।
त्यही त, मलाई बिहान 6 बजेबाट ल्याएर ठ्याक्कै 3 बजीसम्म गऱ्यो नि होइन।
अनि बिहान सिट माग्नु न, तर बेलुका बिजी हुन्छ भनेर भयो नि।
कहाँ मिल्छ, मिल्ने भए त राम्रो हुन्थ्यो त, मिल्दैन कि। सो गाइस यस्तो छ बबाल होइन, स्विमिङ पुल यताउति। यहाँ धेरै जस्तो इन्डोनेसियन, भियतनामहरू काम गर्ने रहेछ। सो अनुहारहरू पनि हामी सँगै मिल्ने के। सो हेर्दा पनि त्यस्तै त्यस्तै देखिने, अब के भन्नु, अब पछि बोल्दा चाहिँ नि अब तिनीहरूको भाषा नै अलग हुन्छ।
जाउँ ल,
सो कमेन्ट गर्नुहोस् कस्तो लागिरहेछ होइन, सो थाहा हुन्छ होइन हजुरलाई कस्तो खाले ब्लग चाहियो। सो त्यही अनुसार पनि हाल्दै गर्छु। हजुरलाई कुनै इन्फर्मेसन भिडियोज चाहियो भनेपछि त्यही अनुसार हालिदिन्छु होइन। कमेन्ट बिलो गर्नुहोस्। यहाँ चाहिँ नि लाइभ ब्यान्ड हुन्छ गाइस। यहाँ चाहिँ नि सिटिङ एरिया भइहाल्यो। यहाँ चाहिँ फाउन्टेन जस्तो यहाँ बबाल हुन्छ।
इभिनिङमा दामी हुन्छ है यहाँ पनि।
त्यो चाहिँ नि स्टेज हो।
यतातिर होइन फिलिपिन नेपालीको गाउँ क्या
सो गाइस फाइनली हामी चाहिँ नि माथि आइपुग्यौँ।
ठिक हो। हामी चाहिँ माथि आइपुगिसकेको छौँ है।
अब चाहिँ नि हामी फर्किने भयो रुममा। अनि यहाँ चाहिँ नि यो मार्केट सप ओपनिङ हुँदैछ।
यहाँ गाडीहरूले सामान ल्याउँदैछ
सो यता जाऊँ न। सो मार्केटिङ अहिले यहाँ चाहिँ नि रेडी हुँदैछ अझै, नभए समरभरि पुरा बन्द हुन्छ।
समरको लागि।
अनि मैले त्यो स्टेज देखाएको त्यो भइहाल्यो। सो रेडी भइरहेको छ हरेक चिज गाइस।
बहुत गर्मी हो गया भैया,
अति नै गर्मी छ फेरि, हाउ हाउ पोलिरहेछ।
यहाँ बसौँ न यार, मजा आउने भयो क्या यो चाहिँ। अब होइन होइन, बस्नु पाउँछ यो फ्री हो कि गाडी है, म फ्री चिज त म छोड्ने होइन क्या।
पर्दैन अब जाऊँ, सबै फ्री भन्ने। ए पैसा 1 रुपियाँ खर्च।
वाह यार, मजा आइरहेको छ, बसौँ न।
यस्तो छ गाइस,
मस्त छ, अलिकति एसीको हावा पनि राखेको छ भने दामी हुन्छ होला है गाइस।
जाउँ उता। सो बबाल गर्मी छ गाइस। मेरो गोप्रो फेरि तात्तिएर कि के भएर।
अलिकति त्यो ब्ल्याक सीको पानीमा अलिकति डुबाएको भयो भने चाहिँ सर्लक्क लिने।
सो गाइस फाइनली होइन यो ब्लगलाई एन्ड गर्न गइरहेको छु होइन। सो के भन्नु last,
Bye bye guys, subscribe the channel.
So share गर्नुहोस् होइन। यस्तै छ, मैले सी भ्यू देखाइदिन्छु। ए हाम्रो कम्पनीको भइहाल्यो अब। अनि अहिले चाहिँ नि भलिबल खेल्न गइन्छ होला, स्विमिङ गरिन्छ होला। अब Hotel चाहिँ नि यहीँ छ, यही हो होटल गाइस।
Hotel is here.
अनि त्यसपछि अहिले चाहिँ नि हाम्रो अर्को एउटा ब्लग हाल्छु होला। यो चाहिँ नि जस्ट कन्भर्सेसन कुराकानी होइन, ठाउँ देखाउनको लागि ब्लग गरेको थिएँ। सो धेरै गर्मी छ guys. Thank you so much for watching.